अनुशासनका कुराहरू सिकाउनुहुन्छ। तर छोराछोरीहरूले चाहिँ यो बुवा आमा कति गनगने, दिक्कै लागिसक्यो जिन्दगीदेखि पनि, घरैमा बस्नु मन छैन भन्ने जस्तो अनौठो भाषाबाट उनीहरूले उत्तर दिँदछन्। र बुवा आमाको हृदय अलिकति खिन्न पनि हुँदछ। बुवा आमाले त जो प्रेममा उहाँहरूको निर्माणको लागि बोल्नु भएको हुँदछ, नाशको लागि थिएन। तर पनि छोराछोरीले आमा बुवाको प्रेमलाई बेवास्ता गर्न भएको कारणले गर्दा धेरैजना छोराछोरीहरूले आफ्नो जिन्दगी बिगार्न भएको पनि छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ प्रेमको बेवास्ता गर्दा भनिकन आजको वचनको शीर्षक छ। र सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भइकन जन्म लिनुको अर्थ स्वर्गीय पिताले धरतीमा भएका मानिसहरूको वास्ता गर्न भइकन उहाँले आफ्नो पुत्रलाई नै धरतीमा दिनुभयो भनेर बाइबलमा त्यो भनिएको छ। र पवित्र बाइबलमा सृष्टिकर्ता परमेश्वर मसीह येशू धरतीमा जन्म लिनु भइकन उहाँले स्वर्ग राज्यको विषयमा जो प्रचार प्रसार गर्न सुरु गर्नुभयो, त्यो समयमा उहाँले भन्नुभयो, परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास राख्दछ ऊ नाश हुने छैन, तर उसले अनन्त जीवन प्राप्त गर्दछ भनिकन उहाँले यसरी भन्नुभयो। र धरतीमा भएका मानिसहरूलाई सृष्टिकर्ता परमेश्वरले अति नै प्रेम गर्नुहुन्छ भनिकन बाइबलले बताएको छ। र बाइबलमा सृष्टिकर्ता परमेश्वर र हाम्रो सम्बन्ध चाहिँ पिता र छोराछोरीको सम्बन्ध भनेर पनि बताइएको छ। र सृष्टिकर्ता परमेश्वरले अति नै प्रेम हामीलाई गर्नुहुन्छ, यानि धरतीमा भएका सबै मानिसहरूलाई गर्नुभएको छ। र उहाँको प्रेमलाई हामीले बेवास्ता गर्नु हुँदैन। हामीले बेवास्ता गरिएको खण्डमा हाम्रो जीवनमा, यानि हाम्रो परिवारमा, हाम्रो काम कुरामा, सबै कुराहरूमा दुष्ट आत्माको हात पर्दछ भनिकन बाइबलले यही नै बताएको हो। र सुरुका जो परमेश्वरको सृष्टि यानि हाम्रो जिजुबुवा जिजुमुवा आदम र हवाले सृष्टिकर्ता परमेश्वरको प्रेमको अलिकति बेवास्ता गरिएको कारणले गर्दा मानिसहरूलाई उहाँले आफू पापमा गिर्नुभयो र आफ्ना पुरा सन्तति, भावी सन्तति सबैलाई पनि पापमा नै उहाँहरूले गिराउनुभयो। र उहाँको प्रेमलाई बेवास्ता गरिएको खण्डमा मानिसहरूले दुःख पाउँदछन् भने जस्तै सुरुको हाम्रो जिजुबुवा जिजुमुवाले उहाँको प्रेमलाई बेवास्ता गर्नुभएको कारणले गर्दाखेरि अहिले धरतीको अवस्था यो हुन पुग्यो भनिकन बाइबलले यही कुराहरू बताएको छ। र जसरी बुवा आमाले छोराछोरीहरू सप्रिउन्, उनीहरूले जिन्दगीमा गरी खाउन्, जिन्दगीमा मागेर खान नपरेको होस् भनेर चाहिँ सानै उमेरदेखि यो गर त्यो गर, राम्रो पढ, यानि उनीहरूले सिक्दै गरेको कुराहरू राम्रो सिक भनेर चाहिँ त्यो प्रकारले आमा बुवाले छोराछोरीहरूलाई शिक्षा दीक्षा साथै तह लगाउने कुराहरू, अनुशासनका कुराहरू सिकाउनुहुन्छ। तर छोराछोरीहरूले चाहिँ यो बुवा आमा कति गनगने, दिक्कै लागिसक्यो जिन्दगीदेखि पनि, घरैमा बस्नु मन छैन भन्ने जस्तो अनौठो भाषाबाट उनीहरूले उत्तर दिँदछन्। र बुवा आमाको हृदय अलिकति खिन्न पनि हुँदछ। बुवा आमाले त जो प्रेममा उहाँहरूको निर्माणको लागि बोल्नु भएको हुँदछ, नाशको लागि थिएन। तर पनि छोराछोरीले आमा बुवाको प्रेमलाई बेवास्ता गर्न भएको कारणले गर्दा धेरैजना छोराछोरीहरूले आफ्नो जिन्दगी बिगार्न भएको पनि छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै मैले एउटा जो विवाहित परिवारमा घटेको घटना देखेँ। श्रीमतीलाई जो आमा बुवाले नै हेरिदिनु भएर एरेन्ज म्यारेज भएको थियो। त्यो श्रीमतीले आफ्नो श्रीमानलाई असाध्यै प्रेम गर्नुहुन्थ्यो। श्रीमान सरकारी जागिरे हुनुहुन्थ्यो र श्रीमानको जहिले पनि उहाँको यही गुनासो सुनिन्थ्यो, मेरो आमा बुवाले मेरो जिन्दगी खत्तम पारिदिनु भयो, उहाँहरूले मैले नचाहेको केटीसँग बिहा गराइदिनु भएर मेरो जिन्दगी खत्तम पारिदिनु भयो भनेर उनको गुनासो त्यही नै थियो। तर यो जो श्रीमती उहाँले पाउनु भएको थियो, उहाँ चाहिँ असाध्यै राम्रो हुनुहुन्थ्यो, देख्नमा पनि राम्री नै हुनुहुन्थ्यो र स्वभाव असाध्यै राम्रो। श्रीमानको लागि उहाँले जीवन नै दिनुभएको थियो। हरेक उहाँको खुवाई बसाई लुगाफाटा लगायत सबै कुराहरूमा वास्ता त्यो प्रकारको थियो। तर श्रीमानले आफ्नो श्रीमतीले गर्नुभएको कुरालाई, श्रीमतीको प्रेमलाई उहाँले बुझ्न सक्नु भएन। उहाँको लगातार विचार यो नै भइराख्यो कि मैले हेरेर मैले मन पराएको केटी चाहिँ मैले बिहा गर्न पाएको भएदेखि उचित हुने थियो, मेरो बुवा आमाले मेरो जिन्दगी नै अँध्यारो बनाइदिनु भयो भनेर चाहिँ उहाँले त्यही नै गरिराख्नुभयो। पछि गएर उहाँले आफूले चिताएको, आफूले मन पराएको केटी नै बिहा गर्नुभयो। यहाँ घरमा भएकी श्रीमतीलाई उहाँले त्याग्नुभयो र परिणामस्वरूप त्यो जो श्रीमती उहाँले इच्छा गरेर मन पराएर बिहा गर्नुभएको थियो, उहाँ गलत स्त्री पर्नुभयो। उहाँ एकदमै संसारिक हुनुहुन्थ्यो। उहाँ एकदमै पार्टीमा जान मन पराउने, एकदमै महँगो महँगो लुगाफाटाहरू किन्न मन पराउने र घरको कामहरू नगर्ने, श्रीमानको व्यवस्था गर्ने, ती ती कुराहरू गर्दा गर्दा उहाँको त्यो समयमा पो जिन्दगी लथालिङ्ग भयो। र त्यो समयमा आएपछि उहाँले थाहा गर्नुभयो पहिलाको श्रीमती असाध्यै राम्रो हुनुहुन्थ्यो भनेर। तर यो अवस्थामा उहाँको पहिलाको श्रीमतीले छोडेर अर्कोसँग बिहा गरिसक्नु भएको थियो, यानि उहाँको आमा बुवाले अर्कोसँग बिहा गराइसक्नु भएको थियो। र यो समयमा आइकन उहाँको पहिलाको श्रीमती असाध्यै राम्रो श्रीमती, प्रेम गर्ने, घराइलु र घरको सबै वास्ताहरू गर्ने त्यो प्रकारको हुनुहुँदो रहेछ, ठिक हुनुहुँदो रहेछ, बुवा आमाले छानिदिनु भएको व्यक्ति ठिक हुनुहुँदो रहेछ भन्ने थाहा पाउँदा यहाँ बस छुटिसक्यो, रेलले डाँडा काटिसक्यो भने जस्तो नै यहाँ उहाँले त्यो पहिलो प्रेम नबुझ्नु भएर उहाँले त्यो मौका गुमाइसक्नु भएको थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले प्रेमको बेवास्ता गरिएको खण्डमा हामी धोकामा पर्दछौँ। र जब धोकामा परिसकेपछि जब जिन्दगी खरानी बनिसक्छ, त्यसलाई दाउरा बनाउन सकिँदैन। जिन्दगीलाई फेरि रिवाइन्ड गरेर हामीले उल्टा गराउन सक्दैनौँ। र यो जो व्यक्ति हुनुहुन्थ्यो, मानिस हुनुहुन्थ्यो, उहाँले आफ्नो जिन्दगीलाई त्यही प्रकारले बुझ्न नसक्नु भएर आफूसँग भएको 24 क्यारेट सुन हो भन्ने उहाँलाई थाहा नभएर उहाँले 24 क्यारेट सुन खोज्न जानुभयो, पित्तल फेला पर्यो र उहाँको जिन्दगी पछि गएर बर्बाद भयो। र आजको वचनको शीर्षक पनि यही नै छ, प्रेमको बेवास्ता गर्दा धोका पाइन्छ। र हामीले पवित्र बाइबलको पुरानो करारको पुस्तकमा जो इजरायलको दोस्रो राजा दाउद हुनुहुन्थ्यो, उहाँका धेरैजना छोराहरूमध्ये एकजना छोराको नाम अब्सलोम भनेर थिए। अब्सलोमलाई दाउदले असाध्यै प्रेम गर्नुहुन्थ्यो। त्यस कुरा बुझ्नको लागि जब अब्सलोम दाउदको विरुद्धमा उठ्नुभयो, दाउदलाई मार्नको लागि उहाँले मान्छे उठाएर ल्याउनु भएर युद्ध भयो। दाउदका मानिसहरूले अब्सलोमलाई मारिदिए। यो अवस्थामा अब्सलोमको मृत्यु भयो भन्ने दाउदले सुन्नु हुँदाखेरि दाउद धुरु धुरु रुनुभयो। उहाँले धेरै दिनसम्म अफसोस मनाउनुभयो। दाउदको हृदयमा दुश्मनमा उठेको छोराप्रति पनि त्यति धेरै गहिरो प्रेम थियो र अब्सलोमलाई दाउदले असाध्यै प्रेम गर्नुहुन्थ्यो। अब्सलोमको एउटै मात्रै इच्छा के थियो भने म दाउद पछिको राजा हुन चाहन्छु भनेर चाहिँ अब्सलोमले त्यो चाहना गर्नुभएको थियो। तर उहाँले अगाडिको ढोकाबाट भेडाको गोठभित्र पस्नुपर्ने, यानि इजरायल देशमा राज गर्नको लागि त्यो सिंहासनमा बस्नको लागि पस्नुपर्नेमा उहाँले जो झ्यालबाट भित्र पस्ने इच्छा गर्नुभयो। र यूहन्नाको पुस्तक 10 अध्यायमा प्रभु येशूले यो स्पष्ट भन्नुभएको छ, जो कोही झ्यालबाट भित्र पस्छ भने त्यो चोर र डाकु हो, किनकि गोठाला चाहिँ यो अगाडिको गेटबाट भित्र पस्दछ, यानि ढोकाबाट भित्र पस्दछ भनिकन प्रभु येशूले भन्नुभएको छ। र यहाँ अब्सलोम उहाँ बुवाको इच्छा अनुसार बुवाको डिसिप्लिनमा बस्नु भएर बुवाको अनुशासनमा बस्नु भएर बुवाको प्रेमको अनुशासन लिएर उहाँ सिंहासनमा बस्न चाहनुहुन्थेन। उहाँले मनमस्ती, आफ्नो जिन्दगीको जे मनमस्ती लाग्छ त्यही प्रकारले उहाँ जिन्दगी जिउन चाहनुहुन्थ्यो। अनि त्यो पछि मात्र उहाँ चाहिँ सिंहासनमा बस्न चाहनुहुन्थ्यो, जसको परिणाम उहाँले मृत्युलाई चाहिँ स्वागत गर्नुभयो। उहाँ जङ्गलमा नराम्रोसँगले मर्न पर्यो, बेइज्जत साथ उहाँ मर्न पर्यो। त्यस्तै एउटा घटना दोस्रो राजाको पुस्तक 1 अध्यायमा छ। आहाब पछि, इजरायलको राजा आहाब पछि अहजिया भन्ने उहाँको छोरा राजा हुनुहुन्छ र अहजियाले आहाब राजा लगायत इजरायल देशमा परमप्रभु परमेश्वरले गर्नुभएको काम कुराहरू देख्न भएको छ, तर उहाँले सृष्टिकर्ता परमेश्वरको जो प्रेमलाई लत्याउनु भएको छ। यहाँ दोस्रो राजाको पुस्तक 1 अध्यायको 1 पदमै यसरी भनिएको छ, आहाबको मृत्युपछि मोआब इजरायलको विरुद्धमा बागी भए भनेर चाहिँ यहाँ बताइएको छ। र जो मोआब देश इजरायल देशको मुनि थियो र मोआब देशले खजाना इजरायल देशलाई बुझाउँदथ्यो, तर इजरायल देशको राजा आहाबको मृत्यु भएपछि उनीहरूले खजाना बुझाउन छोडे र इजरायल देशको अनुशासनमा मोआब देशले बस्न इन्कार गर्नुभयो। र यो अवस्थामा त्यहाँ झैझगडा भयो, युद्ध भयो। युद्धको समयमा अहजिया राजा समरियाको माथिल्लो कोठाको आँखी झ्यालबाट तल खसेका थिए। कुन घटना घट्यो? उहाँ माथि झ्यालबाट तल खस्नुभयो र उहाँलाई चोट लाग्यो। चोट लागेपछि उहाँलाई प्रेम गर्नुहुने, त्यो देशलाई बनाउनुहुने, निर्माण गर्नुहुने सर्वशक्तिमान परमेश्वरतर्फ उनले कुन प्रकारले म अब जिउँछु भनेर चाहिँ त्यो प्रकारको सोधपुछको लागि पठाउनु भएन। उहाँले त समाचार वाहकहरूलाई यहाँ 2 पदमा लेखिएको छ, यसो भन्नुभयो, गएर एक्रोनको देवता बाल जीवसित सल्लाह ल्याऊ कि म यस चोटबाट निको हुन्छु कि हुन्न भनिकन यो प्रकारले सोध्न पठाउनु भयो। उहाँले सृष्टिकर्ता परमेश्वरको प्रेमलाई लत्याउनु भयो। र त्यो पछि एलिसा अगमवक्तालाई स्वर्गदूतले यो व्यक्तिले किन साँचो सृष्टिकर्तामा परमेश्वरको देशको राजाले यसरी सोध्न नपठाएर यसरी सृष्टि पूजा गर्ने, तन्त्र मन्त्र गर्ने ठाउँमा यो मान्छेले जोखाना हेर्न किन पठायो भनेर चाहिँ उहाँले भन्न लगाउनु भयो। त्यसपछि राजा अहजियाले यो पत्ता लगाए, त्यो भन्ने व्यक्ति चाहिँ एलिया नै हुनुपर्छ भन्ने उहाँले पत्ता लगाउनु भएपछि 50 जना सेनासहित एकजना कप्तानलाई उहाँले पठाउनु भयो। त्यो समयमा एलिया डाँडाको टुप्पामा बसिराख्नु भएको थियो र तल झर्नुहोस्, राजाले बोलाउनु भएको छ भन्दाखेरि एलियाले भन्नुभयो, परमप्रभु परमेश्वरमा म यो प्रार्थना गर्दछु, यदि म परमेश्वरको जन हुँ भने तपाईँहरूमा स्वर्गबाट आगो झरेर भस्म हुनुहोस् भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि दुई टोली खतम हुनुहुन्छ। तेस्रो टोलीको कप्तानले चाहिँ हाम्रो प्राण बचाइदिनुहोस्, राजाले यसरी बोलाउनु भएको छ भन्नुभएपछि उहाँ त्यस पछाडि चाहिँ परमप्रभुको आत्माले जानु भन्नुभएपछि राजा भएकोमा गएर उहाँले भन्नुहुन्छ कि तपाईँले प्रेमलाई बेवास्ता गर्नुभयो, साँचो सृष्टिकर्ता परमेश्वरको प्रेमलाई बेवास्ता गर्नुभयो, त्यसले गर्दाखेरि यही चोटमा तपाईँ मर्नुहुनेछ भनिकन त्यो समाचार दिनुहुन्छ। नभन्दै अहजिया राजा त्यही चोटले मर्न पनि हुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आजको वचनको अन्तिम निष्कर्ष यही नै हो, हामीले उहाँको प्रेमलाई बेवास्ता गर्नुहुन्न, उहाँले तपाईँ र मलाई असाध्यै प्रेम गर्नुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।